बिउ चाहिँ धेर जान्छ यसको।
हजुर।
ठुलो भन्दा नि बिउ चाहिँ तराईमा धेरै लान्छ यसको चाहिँ। यो किनभने यो रातो आलु हो होइन, यो सानो देखेर पनि। नमस्ते, मेरो नाम सङ्गीता श्रेष्ठ, टोर्के सिन्हाप्रसाद बिगुटा। एक साल खनेपछि त 4-5 साल त रुङ्नै पर्यो यो बारीलाई।
5 सालसम्म तपाईँहरूले लगाउनु ए,
लगाउनु हुँदैन। यसलाई किनभने यो छिपिनु पर्यो नि त यो, अनि त्यति अब एक साल
छिपिनु भनेको त्यो जुन
झारपातहरू चाहिँ छिपिनु पर्यो, जमिनहरू राम्रो दह्रो हुनु पर्यो, अनि मात्रै राम्रो हुन्छ आलु, नभए हुँदैन। अहिले पाथीको 180 200 ले गइरहेको छ।
पाथीको 180 200 ले गइरहेछ।
हजुर, गइरहेको छ। जति हाइट भयो त्यति नै हुने हो। अब यहाँदेखि अब पत्तालीहरूसम्मै हुन्छ, हाइट त हाइट नै हो।
कति हाइट छ यहाँ?
यहाँ त 2600 होला।
2600को हाइट है, माथि पत्ताले भनेको 2800।
हजुर, यो 2600। हुनेले धेरै लाउँछ, परिवार नहुनेले ठिक्क आफूलाई खाने।
तपाईँहरूले चाहिँ कतिको लगाउनु भएको छ?
मैले त यो 2 मुरी 25 पाथी जति भनेपछि त्यही। परा खन्ने होइन, खनेपछि सुक्छ, सुकेर अनि अलिअलि कोइलाहरू केहीले झ्यासझुस, अब गोरु गाई गोरुको वस्तुको गोबरले सल्काउने, सुकेकोले सल्काउने, अनि त्यहाँबाट अलि तातैमा आलुहरू रोप्नु भएन होइन, त्यसलाई चिसो बनाउने, त्यहाँबाट आलु लगाउने, बिउ लगाएर।
5 वर्षपछि उत्पादन गर्दै हुनुहुन्छ नि?
हजुर, हो।
5 वर्षपछि।
5 वर्ष 4 वर्षमा। अब नहुनेको त अब 3-4 वर्षमै सुरु गर्नु पर्यो नि। अब यही छ खाने, के छ र यो माथि अब लेकतिर त खालि यही आलु त हो।
हजुर।
सिजन अनुसारका सागसब्जी हुने हो। एक वर्षसम्म खेती यही बेचेर खानु पर्यो।